नमस्कार, कार्यक्रम गन्तव्य नेपालमा स्वागत छ। म देवी सापकोटा। गन्तव्य नेपाल पर्यटनका विविध पक्षबारे चर्चा परिचर्चा गर्ने कार्यक्रम हो। आज हामीले कर्णाली क्षेत्रको, कर्णाली प्रदेशको पर्यटनको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलका लागि कर्णाली पर्यटन प्रवर्धक देवी कृष्ण रोकाय हामीसँग हुनुहुन्छ। रोकायलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो कर्णाली प्रदेशका मुख्य मुख्य गन्तव्यबाट हामी सुरु गरौँ। हामीले सुनेको यो रारा मुख्य सुन्छौँ त्यस क्षेत्रको, र अरू अरू मोटामोटी 5-7 वटा नाम लिनुपर्दा मुख्य मुख्य गन्तव्य कुन कुन हुन् भनौँ हामीले?
कर्णाली प्राकृतिक हिसाबले एकदम नेपालकै सम्पन्नशाली प्रदेशमा पर्छ र कर्णालीमा राराताल, फुचुङताल, हुम्लाको लिमी भ्याली र जुम्लाको सेन्जा सभ्यता र सेन्जा क्षेत्र जुन नेपाली भाषाको भाषा उद्गम स्थल पनि हो र तपाईँको चाहिँ सुर्खेतको बुलबुल ताल, देउती बजै, काँक्रे बिहार र दैलेखको पञ्चकोशी, रुकुमको स्यापुताल, सल्यानको कुपन्डे दह होइन, जाजरकोटको जाजरकोट दरबार, कुशे पाटन लगायतका चाहिँ कर्णालीका तपाईँको चाहिँ हिमालहरू, कोइकी हिमाल, तपाईँको चाहिँ कान्जिरोवा हिमाल र तपाईँको चाहिँ जो कर्णालीको प्रदेशको गेटवे भनौँ न, कैलाश पर्वत, मानसरोवर, कर्णाली प्रदेश र कर्णालीको ऱ्याफ्टिङ र कर्णालीको मौलिक वेशभूषा र तपाईँको चाहिँ कर्णालीको तपाईँको चाहिँ जो किसिमको अर्ग्यानिक चाहिँ खाना छ नि र कर्णालीको चाहिँ जो चाहिँ लोपोन्मुख राउटे जाति, यी थुप्रै तपाईँको चाहिँ पर्यटकीय प्रोडक्ट चाहिँ हुन् कर्णालीको।
यति धेरै सम्पदा, पर्यटकीय सम्पदाहरू अथवा प्रोडक्टहरू भनौँ न कर्णालीमा छन्। अहिले ती सबै प्रोडक्टलाई हामीले उचित व्यवस्थापन अथवा उचित त्यसको व्यवसाय गर्न सकेका छौँ कि छैनौँ?
छैनौँ, गर्न सकेका छैनौँ।
के कारणले, के के समस्याहरू छन्?
पहिलो कुरा त के भयो भने कर्णालीमा सीमित पर्यटन व्यवसायीहरू छौँ र कर्णालीमा लगानी गर्ने वातावरणै छैन भनौँ न, अथवा तपाईँको चाहिँ राज्य पनि तपाईँको चाहिँ यसमा चाहिँ निरही छ। जुन चाहिँ राज्यको नीति निर्माण छ नि, जुन चाहिँ कर्णाली मैती अथवा पर्यटन मैती छैन। जस्तै अहिले ब्याङ्कहरूले तपाईँको कर्णालीमा तपाईँको चाहिँ अब यहीँका मान्छेहरू लगानी गरौँ भन्दा त पत्याउँछ होला र जो कर्णालीमा जन्मिनु भएको छ, कर्णालीमा हुर्किनु भएको छ, कर्णालीकैलाई तपाईँ बेस बनाएर काम गर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँको चाहिँ कर्णालीमा तपाईँको चाहिँ पर्यटनमा लगानी गर्छौँ भने भन्दै गर्दाखेरि ब्याङ्कले पत्याउने स्थिति छैन, पत्याउँदा नि पत्याउँदैन।
र बाहिरका मान्छेहरूको लगानी कतिको छ त्यहाँ?
अहिले खासै त्यस्तो छैन नि त, त्यो किसिमको चाहिँ वातावरण नै बनाएको छैन। विशेष गरेर कर्णाली प्रदेश सरकार र स्थानीय सरकार लाग्नुपर्छ यसमा चाहिँ लगानी गर्ने वातावरण बनाउनुपर्छ। मलाई त के लाग्छ भने छिट्टै तपाईँको चाहिँ कर्णाली प्रदेश सरकारले एउटा चाहिँ कर्णालीमा लगानी सम्मेलनको आयोजना गरोस् भन्ने भन्न चाहन्छु म चाहिँ। कतिको लगानी जुट्दो रहेछ।
अहिले त्यहाँ भनौँ न कर्णालीमा पछि त्यहाँको पर्यटकीय सम्भावना हेरेर त्यहाँका स्थानीयहरूमा पनि एक किसिमको जागरण आएको छ। त्यो स्थानीय स्तरकै लगानीले कतिको सम्भव हुन्छ?
अब त्यो यस्तो छ तपाईँको चाहिँ अब जे जति गर्नुभएको छ उहाँहरूले तपाईँको आफ्नो बलबुटा क्षमताले भ्याएअनुसार गर्नुभएको छ होइन। उहाँहरूले अलिकति तपाईँको चाहिँ माथिल्लो लेभलमा किसिमको स्ट्यान्डर्ड मेन्टेन गर्ने होइन, त्यो किसिमको तपाईँ लगानी गर्ने हो भनेपछि तपाईँको चाहिँ राज्यको पोलिसी र तपाईँको त्यहाँको स्थानीय तपाईँको चाहिँ युवा अथवा जनताहरूको तपाईँको चाहिँ फेभरमा चाहिँ म्याच हुनु पऱ्यो नि त।
अहिले कर्णाली क्षेत्रका मुख्य समस्याहरू भनौँ, खास गरी यो पर्यटन प्रवर्धनको हिसाबमा मुख्य समस्यामा चाहिँ के पर्छन्?
अब पहिलो नम्बरमा समस्या भनेको हेर्नुहोस् पूर्वाधार नै हो। हेर्नुहोस् होइन, पूर्वाधारमा तपाईँको चाहिँ हवाई यातायात एकदम तपाईँको नियमित हुनुपर्छ र भरपर्दो हुनुपर्छ। र मलाई लाग्छ विश्वको तपाईँको कुनै पनि देशमा चाहिँ दुईवटा किसिमको तपाईँको हवाई फेयर छैन, नेपालमा दुई किसिमको हवाई फेयर छ। यो चाहिँ एकरूपता हुनुपर्छ। र जो चाहिँ कर्णालीमा चाहिँ हवाई यात्रा गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि जो चाहिँ निजी कम्पनीहरू हुनुहुन्छ उहाँले पनि राज्यले सब्सिडी दिनुपर्छ, किनभने अहिले थेक्नै नसक्ने स्थितिमा छ होइन। अर्को कुरा तपाईँको के छ भने नेपाल एयरलाइन्स जो चाहिँ छ पनि होइन, नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल एयरलाइन्सले स्टेट रुटमा चल्ने जहाज थप्नुपर्छ, तब मात्रै तपाईँको चाहिँ कर्णाली र समग्र तपाईँ नेपालको आन्तरिक पर्यटनको चाहिँ तपाईँको चाहिँ यसले चाहिँ आन्तरिक पर्यटनमा चाहिँ टेवा पुग्छ। र अर्को कुरा के हो भने तपाईँ सडक बाटो चाहिँ जुन मैले चाहिँ बारम्बार हामीले भन्ने गरेका छौँ, कर्णालीका तिनवटा कर्णाली करिडोर, भेरी करिडोर र कर्णाली राजमार्ग जो तपाईँ जमुनाबाट सुरु हुन्छन् होइन, इन्डियाको बोर्डर नेपालगञ्जबाट सुरु हुन्छन् भने जो चाहिँ तिनटै कर्णालीमा जाने बाटो हो। त्यसो भए यो बाटोहरू तपाईँको टु लेनको सर पिच हुने भइदिएपछि र अर्को कुरा तपाईँको चाहिँ के छ भनेपछि चाहिँ बाटोमा तपाईँको चाहिँ अब जुन किसिमको साइनेज सुरक्षा र जो तपाईँको चाहिँ त्यहाँका चाहिँ अब स्थानीय यातायात व्यवसायीहरू हुनुहुन्छ उहाँले तालिम दिनु पऱ्यो कि जो चाहिँ ड्राइभरहरू हुनुहुन्छ सबैलाई होइन। र तपाईँको चाहिँ बाटोमा पनि तपाईँको धेरै ठाउँ चेकपोस्ट धेरै छन्, मान्छेको टाइम लस हुन्छ, अर्को हुन्छ होइन। त्यसो भए हुनाले तपाईँको चाहिँ ट्राफिक प्रहरीले पनि त्यो किसिमको तपाईँको चाहिँ सुरक्षामा तपाईँ ध्यानमा राखेर र सीमित ठाउँमा चेक गर्ने होइन। बाटोमा पनि तपाईँको चाहिँ त्यो अहिले पनि के छ भने ड्राइभरहरूले चाहिँ होइन साइड नछोड्ने, धुलो उडाउने, अर्को गर्ने, यताउति के त्यस्तो किसिमको त्यो किसिमको तपाईँको चाहिँ गर्नु भएन। पर्यटक भन्ने त पाहुना हो नि त होइन, त्यो किसिमको पूर्वाधार तयार गर्नु पऱ्यो। र अनि अर्को कुरा तपाईँ प्रचार प्रसार गर्नुपर्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गर्नुपर्छ। कर्णाली भने यो मैले अघि जुन बोर्डर भनेको छु त्यो लगायतका थप जे जे प्रोडक्ट छन् त्यो प्रोडक्टलाई अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गर्नु पऱ्यो र तपाईँको नेपालमा पनि आन्तरिक बजारमा मार्केटिङ गर्नु पऱ्यो। मैले त कर्णाली प्रदेश सरकारलाई बारम्बार भन्ने गरेको छु, हामीले तपाईँको चाहिँ अब विश्व बजारमा कर्णालीका पर्यटन व्यवसायी र कर्णालीको प्रोडक्ट के के हुन् त्यो लिएर तपाईँको चाहिँ मार्केटिङ गर्नैपर्छ। जसो चाहिँ नेपाल पर्यटन बोर्डको सहयोगमा अथवा चाहिँ हाम्रो कर्णाली पर्यटन प्रबन्धन समितिले एक्टिभ बनाएर लाग्नुपर्छ। र आन्तरिक बजारमा पनि तपाईँको चाहिँ प्रदेश टु प्रदेश भनौँ न, अन्तर प्रदेश र विभिन्न किसिमका फार्म टुरहरू गर्नुपर्छ। त्यो गऱ्यो भनेपछि तपाईँको त्यो किसिमको तपाईँको चाहिँ अहिले त डिजिटल युग हो नि त, यो चाहिँ हो डिजिटल युग भएको हुनाले हामीले तपाईँको चाहिँ बढीभन्दा बढी तपाईँको मार्केटिङमा फोकस गर्नु पऱ्यो। त्यो सँगसँगै तपाईँको के भन्नु पूर्वाधारमा फोकस गर्नु पऱ्यो र सँगसँगै के गर्नु पऱ्यो भनेपछि हस्पिटालिटीमा फोकस गर्नु पऱ्यो, जनशक्ति उत्पादन गर्नु पऱ्यो नि त होइन। अनि मलाई लाग्छ तपाईँको चाहिँ अब यो नेपालकै जसले भन्ने गरे पनि मुखमा झोडिने भन्ने शब्द चाहिँ कृषि पर्यटन र हाइड्रो भन्ने त हो नि होइन। त्यसो भए अनि पर्यटन त होइन, ए पर्यटन त तपाईँको चाहिँ भइरहने चिज हो नि त। अब त पर्यटन ग्रो के अरे अब त पर्यटन तपाईँको चाहिँ झन् माथि ग्रो हुँदै जान्छ नि त, किनभने अब पहिला पहिला थियो नि त स्थिर सरकार भएन, यो भएन, ऊ भएन भन्ने थियो। अब त स्थिर सरकार आइसकेको छ नि त होइन। स्थिर सरकारले त्यो किसिमको तपाईँको चाहिँ युवा मैत्री, पर्यटन व्यवसाय मैत्री, जनता मैत्री होइन, पर्यटन ऐनहरू त्यस्तो किसिमको ल्याउनु पऱ्यो, कानुन त्यस्तो बनाउनु पऱ्यो। त्यो गर्दाखेरि त तपाईँको चाहिँ समग्र कर्णालीको मात्रै होइन नेपालको पर्यटन क्षेत्रमै कायापलट हुन्छ। जबसम्म तपाईँको विदेशी डलर नेपालमा आउँछ, जब त्यसपछि तपाईँको राज्य त बलियो हुँदै जाने हो नि त होइन। हो राज्यले त्यो किसिमको ध्यान दिनु पऱ्यो नि त होइन। पर्यटक भनेको त एउटा तपाईँको हाम्रो त निर्यात गर्ने हो नि त होइन।
जस्तो यो कर्णाली क्षेत्रमा पर्यटकहरूको आगमनको कुरा गर्दा आन्तरिक र बाह्य पर्यटकको तुलनात्मक अध्ययन भनौँ न, कस्तो छ यो देशभित्रको र बाहिरको, र यो आउने जुन एउटा ट्रेन्ड अघिल्ला वर्षहरूमा यसको चाहिँ नि घट्दो बढ्दो अथवा स्थिर कस्तो छ यो?
अब यस्तो छ, हामीले विभिन्न विषयमा छलफल गर्दै आएका पनि छौँ, भनिरहेका पनि छौँ होइन। अब यो नेपाल सरकारले जस्तै पर्यटन बोर्डले होइन नेपालमा चाहिँ 20 लाख पर्यटक भित्र्यायौँ, 15 लाख पर्यटक भित्र्यायौँ भन्ने दीप प्रचलन गर्दै गर्दाखेरि त कर्णालीमा कति गए भन्ने त्यो पनि अक्षय प्रश्न हो नि त होइन। मलाई के लाग्छ भनेपछि पर्यटन बोर्ड भन्ने संस्था र यसले चाहिँ के गर्नु पऱ्यो भने समग्र तपाईँको नेपाललाई नै हामी नेपालीले के अरे समग्र नेपाल नै पर्यटनको क्षेत्र हो भने सम्झिनु पऱ्यो नि त। काठमाडौँ, पोखरा, सगरमाथालाई मात्रै सम्झेर भएन नि त होइन। त्यसो भए हुनाले मलाई के लाग्छ भनेपछि तपाईँको चाहिँ अब यिनीहरूले मार्केटिङ गर्ने कुराहरू यहाँ जो जहाँ बढी बढी व्यवसायी छन् उनीहरूले तपाईँ आफ्नो अनुसारमा मार्केटिङ गर्ने हो नि त होइन। सरकारले पनि त्यही अनुसार गरिरहेछ हो। मैले भन्न खोजेको कुरा भने हामी सीमित पर्यटन व्यवसायी छौँ। सीमित पर्यटन व्यवसायी भएको हुनाले हामी तपाईँ आफ्नो जसरी पनि जसलाई पनि तपाईँको चाहिँ के भन्छ आफ्नो जन्मेको ठाउँ र आफ्नो ठाउँ त प्यारो लाग्छ नि त होइन। हो हामी कर्णाली गइदियो भन्ने मान्छे सीमित छौँ नि त मार्केटिङ गर्ने। त्यसो भए तुलनात्मक रूपमा कम नै छ। हेर्नुहोस्, जस्तै 15 लाख जाँदै गर्दाखेरि कर्णालीमा 5-7 हजार पनि विदेशी पर्यटक जाँदैन, रारामा 4 हजार पनि कट्दैन। भन्न खोजेको के हो भने यो मार्केटिङ एकदम कमजोर भयो। अर्को कुरा पूर्वाधारका हिसाबले लगानी चाहिँ राम्रो भएन होइन। त्यो अर्को कुरा तपाईँको के हुन्छ आन्तरिक बजारमा त अहिले त नेपाली समुदाय त मजाले घुम्ने भइसकेका छन् नि होइन। त्यसो भए हुनाले तपाईँको चाहिँ पहिलोभन्दा त रारा डोल्पा जहाँ भने पनि हेर्नुहोस् त छलाङ हानेको छ कि आन्तरिकमा चाहिँ समस्या छैन होइन। अब त बाह्य पर्यटक ल्याउनुको लागि तपाईँको चाहिँ मैले अघि पनि भने सरकार तिनटै सरकार लागेर र व्यवसायीहरू लागेर तपाईँको चाहिँ एकजुट भएर तपाईँको त्यो हिसाबले मार्केटिङ नगर्दासम्म त्यो किसिमको तपाईँको लगानी नहुँदासम्म तपाईँको अलिक बढ्दैन।
अहिलेको अवस्थामा कर्णालीमा खास गरी रारा क्षेत्रमा भनौँ न आन्तरिक पर्यटक नै धान्न नसक्ने पूर्वाधार छ भनिन्छ, कस्तो छ?
होइन यस्तो हो, त्यो चाहिँ के भयो भने मान्छेको चाहिँ आन्तरिक पर्यटकहरूमा के हो भने जब बिदाको दिनमा हुन्छ नि त्यसपछि आएर तपाईँ दसैँको दिनमा, नयाँ वर्षको दिनमा, शिवरात्रिको दिनमा होइन, त्यो त टाइम पारेर मान्छे एक्कासी झप्पै गइदिन्छ क्या। त्यसपछि आएर त्यति बेला जाँदाखेरि के हुन्छ भनेपछि जे देख्छ त्यही भन्ने हो बाहिर। 365 दिनमा धारा शान्त छ नि, कञ्चन छ नि सब अथवा होइन, हो त्यो बेला गइरहेको पर्यटकलाई पनि के हुन्छ, त्यहाँको व्यवसायहरूले सर ल तातो पानी ल्याउँ, चिसो पानी ल्याउँ, बाक्लो पातलो के गरौँ, के खाउँ त भनेर सोध्छ नि होइन। अब जब धेरै पर्यटकहरू जान्छ अलिकति तपाईँको व्यवस्थापन कमजोरी हुने स्वाभाविकै हो। हो मेरो भनाइ के हो भनेपछि सबैले त्यो बिदा परेको बेला मात्रै नजाउनु, अरू बेला पनि जाँदा हुन्छ नि त।
यहाँनिर यो विविधीकरणको लागि अरू समयमा पनि आऊ भन्ने एउटा बनाउनको लागि त तपाईँहरूले पनि त्यही किसिमको प्याकेजहरू अथवा कार्यक्रमहरू घोषणा गर्नु पऱ्यो नि।
हामीले गरेका छौँ कार्यक्रम घोषणाहरू। अहिले त मैले अघि पनि भने डिजिटल युगमा गुगलमा गएर खर्च सर्च गर्न सकिन्छ, Rara tour package, Phoskhundu tour package होइन, लिमी भ्याली प्याकेज, कर्णाली घुम्ने प्याकेज हान्यो भने सबै देखाउँछ त्यहाँ चाहिँ। हामीले प्याकेज ल्याएका छौँ त्यहाँ चाहिँ होइन। अब जस्तै अब काठमाडौँबाट नेपालगञ्ज, नेपालबाट रारा जाँदाखेरि हामी 2 रात 3 दिनको नर्मली तपाईँ प्लेनमा तपाईँको चाहिँ 45,000देखि 50,000 रुपियाँ कस्ट आउँछ। र अब गाडीमा र जिपमा जाँदाखेरि तपाईँको बसमा र जिपमा जाँदाखेरि तपाईँ 7 दिनको हुन्छ। 7 दिनको भइसकेपछि हजुरको तपाईँको चाहिँ त्यो एराउन्ड तपाईँको चाहिँ 28देखि 30,000 रुपियाँ कस्ट आउँछ। त्यो किसिमको प्याकेज ल्याएका छौँ हामीले चाहिँ होइन। अब मान्छेले त्यो केही थाहा हुँदैन, थाहा नभइसकेपछि जब त्यहाँ पुगिसकेपछि थाहा पाउँछन् होइन, अनि थाहा पाएपछि यो रहेछ भन्ने हुन्छ। त्यसो भए मैले के भन्छु भने जहिले पनि यात्रामा निस्कनुभन्दा अगाडि मान्छेहरू होइन त्यो ठाउँको डेस्टिनेसनको बारेमा जानकारी लिनु पऱ्यो नि त होइन। कति खर्च लाग्छ, त्यहाँको उचाइ कति छ होइन, औषधि के के बोक्नु पऱ्यो, खानेकुरा के के पाउँदो रहेछ होइन, त्यहाँको चाहिँ हवाई सेवा कस्तो छ, बाटो कस्तो छ, त्यहाँको हस्पिटालिटी कस्तो छ होइन, त्यहाँको मौसम कस्तो छ, हो यी यावत कुराको जानकारी लिएर ट्राभल गर्दाखेरि त तपाईँको चाहिँ राम्रै नै हुन्छ। जब मान्छेले के हुन्छ रारालाई, डोल्पालाई, कर्णालीलाई भनौँ न विशेष समग्र कर्णालीलाई पोखरा जस्तो, लुम्बिनी जस्तो, चितवन जस्तो, काठमाडौँ जस्तो सेवा होला भनेर सम्झेर तपाईँको चाहिँ ट्राभल निस्किनुहुन्छ, त्यसपछि दुःख पाइन्छ।
जस्तो यहाँहरूले यो प्रवर्धनको सन्दर्भमा 12 महिनामा कति महिना चाहिँ कर्णाली क्षेत्र अथवा रारा क्षेत्र आउनको लागि उपयुक्त छ अथवा कुन कुन महिना अलिकति गाह्रो हुन्छ अथवा ठ्याम्मै आउनै सकिँदैन भन्ने किसिमको छ कि छैन त्यसमा?
त्यस्तो छैन। किनभनेपछि हेर्नुहोस् होइन, बर्खामा तपाईँको चाहिँ रारा हरियाली हुन्छ, ग्रिनरी हेर्नुहोस् होइन, यस्तो राम्रो हुन्छ कि त्यहाँ चाहिँ होइन, वरिपरि तपाईँ कोरदारी वन जङ्गलले घेरेको, पुरै सयौँ थरीका तपाईँ फुलहरू फुलेको होइन, आकाश त्यस्तै। अब जब तपाईँको चाहिँ कार्तिक मङ्सिरमा हुन्छ वेदर क्लियर हुन्छ झन्, आकाशको त्यो निलोपन कति राम्रो हुन्छ। जब हिउँ परेको बेला सम्झिनुहोस् त आहा होइन, आफै हो। त्यो भए हुनाले पर्यटकहरू पनि तपाईँको चाहिँ कोही चाहिँ चिसोमा जाने हुन्छन्, कोही गर्मीमा जाने हुन्छन् होइन। त्यसो भए हुनाले मलाई लाग्छ सबै समय उपयुक्त छ, 12 महिना उपयुक्त छ।
12 महिना जान सकिन्छ,
तर तपाईँ कहिलेकाहीँ के हुन्छ भने एक्कासी एक हप्तासम्म कन्टिन्यू वेदर बिग्रिने भयो बेला ट्राभल ननिस्किने, तर अरू बेला तपाईँ 12 महिना जान उपयुक्त छ कर्णाली।
बाटो भएर जान त सकिन्छ होला नि त।
अब बाटो भएर मजाले जान सकिन्छ। अब पहिला जस्तो छैन, अलिक सुधार भइसकेको छ, अझै पनि तपाईँको राज्य लागिरहेछ, हामी पनि झकझकाइरहेछौँ राज्यलाई होइन। अब चाँडोभन्दा चाँडो कर्णाली राजमार्ग पिच गर्न सक्यो भने त एकै दिन रारा पुगिन्छ नि त होइन। अहिले एक दिन बिचमा कालीकोटमा गएर बस्नुपर्छ, नेपालगञ्जबाट स्टे गरेर एक जाँदाखेरि अब काठमाडौँबाट गएर चाहिँ नेपालगञ्ज बस्नु पऱ्यो होइन। अब त्यसो भए हुनाले तपाईँको चाहिँ बाटो तपाईँको चाहिँ पहिलाभन्दा अलिक सुधार भएको छ। अब पहिलाको भन्दा त तपाईँको चाहिँ अब हामी नेपालगञ्ज पुग्नै 5-7 दिन लाग्छ भने अहिले त तपाईँको चाहिँ 1-1.5 दिनमा रारा पुगिन्छ। आनन्दले तपाईँको चाहिँ सानो गाडी जान्छ, ठुलो बस जान्छ होइन। तपाईँको अब बिस्तारै तपाईँको बाटो तपाईँको चाहिँ चाँडोभन्दा चाँडो पिच हुने हो भनेपछि त तपाईँको चाहिँ अब भोलि इभी गाडीहरू पनि जान्छ, थामी नसक्नुहुन्छ त्यो चाहिँ
भनेपछि एक हप्ता करिब 30,000 रुपियाँ खर्च गरेर एक हप्ताको टुर प्याकेज कर्णाली रारा क्षेत्रको लागि।
प्याकेज रारा क्षेत्रको लागि होइन।
जस्तो यो एक हप्ता चाहिँ कसरी टेन्टेटिभ कसरी बिताउने, कुन खालको चाहिँ योजना हुन्छ यहाँहरूसँग?
स्टुडेन्टको लागि त 20,000मै आउँछ। फेरि हामीले यस्तो गरे हुन्छ, तपाईँको पहिलो दिन काठमाडौँबाट कोलपुर लग्छौँ, दोस्रो दिन तपाईँको चाहिँ कोलपुरबाट तपाईँको चाहिँ सुर्खेतको देउती बजाई, काँक्रे बिहार, बुलबुलताल र कर्णालीको तपाईँको चाहिँ हाइवे भनौँ न, अब कर्णालीमा जुन राकम कर्णाली हुँदै कालीकोट सदरमुकाम मातम लगिन्छ। दोस्रो दिन त्यो के अरे तेस्रो दिन तपाईँको चाहिँ हामी त्यहाँबाट जुन नेपाली भाषाको उद्गम स्थल सिन्जा क्षेत्र, सिन्जा हुँदै तपाईँको चाहिँ हामी चाहिँ रारा पुग्छौँ, समयमा पुग्छौँ। रारा पुगिसकेपछि तपाईँको जुन किसिमको बाटोको थकान सकान सबै मेटाइदिन्छ राराको सुन्दरताले। र त्यसपछि आएर हामी रारा मुर्मा टप, मुर्मा गाउँ, रारातालको बोटिङ, त्यसपछि आएर त्यो वरिपरि भएका मठ मन्दिरहरू होइन, रारा राष्ट्रिय निकुञ्जको अफिस लगायत भ्रमण गराउँछौँ। त्यसपछि ल्याएर फर्काएर जुम्ला बजारमा ल्याएर राख्छौँ। जुम्ला बजार जुन चाहिँ अब कर्णाली प्रदेश, कर्णालीको पहिलोको अञ्चलको राजधानी र सँगसँगै तपाईँको चाहिँ अहिले विश्वको सबैभन्दा अग्लो स्थानमा तपाईँको चाहिँ मार्सी चामल फल्ने ठाउँ र चन्द्रनाथ भैरवनाथ मन्दिर र पाण्डवको दर्शन गराउँछौँ। त्यसपछि त्यही बाटो हुँदै चाहिँ हामी चाहिँ नेपालगञ्ज फर्काउँछौँ होइन। अब प्लेनमा हो भनेपछि अब काठमाडौँबाट अर्ली मर्निङ बिहानको फ्लाइट बुद्ध एयरमा लिन्छौँ, अनि त्यसपछि आएर तपाईँको चाहिँ नेपालगञ्जबाट नर्मली तपाईँको 10 बजेदेखि 12-1 बजीसम्म राराको फ्लाइट हुन्छ। अनि त्यसपछि आएर रारा चाहिँ एयरपोर्टबाट जिपमा चाहिँ मिलिचौरसम्म लिन्छौँ। त्यसपछि आएर तपाईँको राराताल घुमाउँदै, त्यसपछि अब घोडा चढ्नेलाई घोडा चढ्ने, हिँड्नेलाई हिँड्ने, हिँडाउँदै लग्दै अब होटलमा लिएर राख्ने, मुर्माट मुर्मा गाउँ ल्याएर त्यही रुटमा पछि फर्काइदिने गर्छौँ, जो चाहिँ समय कम हुने मान्छेको लागि।
त्यो 2 दिनमै हुन्छ, 3 दिनमा।
त्यो 3 दिनमा हुन्छ, 3 दिनमा गर्छौँ। किनभने रारा पुगिसकेपछि यत्रो पैसा खर्च गरिसकेपछि त अलिकति तपाईँको चाहिँ झलक्क लिएर एकैचोटि तपाईँ फर्काउनु त भएन। अनि हामीले त गेस्टलाई रिक्वेस्ट गरेर गेस्टले मान्नु पनि हुन्छ, कोही कोही त 1-2 दिन थप्नु पनि हुन्छ। जसलाई प्रकृति मनपर्छ नि होइन, जसलाई प्रकृतिमा आनन्द लिन मन लाग्छ होइन, त्यस्ता मान्छेहरू तपाईँको चाहिँ अब टाइम थप्नुहुन्छ। त्यो चाहिँ त्यो हाम्रो आपसी सहमतिमा हुन्छ।
यहाँले यो प्रकृतिमा आनन्द भन्ने जुन शब्द राख्नुभयो नि, जस्तो नेपाल सरकारले आगामी वर्षको लागि सन् 2027लाई आरोग्य पर्यटन वर्ष घोषणा गरेको छ, यो वेलनेस टुरिज्मको लागि त्यो ठाउँमा कतिको सम्भावनायुक्त चाहिँ नै सेवा हामी दिन सक्छौँ र यो राष्ट्रिय अभियान, नेपाल सरकारको राष्ट्रिय अभियानमा कर्णाली क्षेत्र यहाँहरू जस्तो उद्यमी व्यवसायीहरू कसरी जोडिनुहुन्छ त?
जुनसुकै कुरा राज्य लाग्यो भने सम्भव नहुने कुरा छैन, सम्भव छ, तर राज्य लाग्नु पर्यो। जुन चाहिँ ल्याएर नारा मात्रै सीमित भएर भएन कि काम गर्नु पर्यो कि परिणाम देखाउनु पर्यो नि त होइन। हो, यदि परिणाम दिएर लाग्ने हो भनेपछि कर्णाली जल जमिन होइन जडीबुटीको खानी हो नि त होइन। यसो सम्झिनुहोस् त, सबैभन्दा बहुमूल्य बढी जडीबुटी यार्सागम्बा होइन, घुची च्याउ यति महँगो पर्छ त्यो चाहिँ, जो चाहिँ केजीकै 20-25 हजार पर्छ। अब यार्सागम्बा त 40-50 लाख। र तपाईँको अन्य तपाईँको चाहिँ जडीबुटीहरू टन्नै पाउने कर्णालीमा हो। त्यसो भए हुनाले कर्णालीका ती चाहिँ फाँटहरू, कर्णालीका ती प्राकृतिक सम्पदा भएका ताल तलैयाहरू, नदीका किनाराहरू आफै तपाईँको चाहिँ एगा टुरिज्मको लागि हब छन् छैनन् त, केही चकटी सकटी केही ओछ्याउनु पला जस्तो छैन नि त होइन। त्यहाँ गएर त्यो किसिमको तपाईँको मेडिटेसन र त्यहाँ भएका तपाईँ औषधिहरूलाई तपाईँ खुवाउने र तपाईँको त्यहाँ भएको उत्पादन पनि हेर्नुहोस् त, अर्ग्यानिक छ नि होइन। त्यसो भए हुनाले त्यो चाहिँ किसिमको कर्णालीबाटै सम्भावना छ। र त्यो बनेको कस्तो हो भने त्यो बनेको मान्छेहरू पनि तपाईँको त्यही लेभलको मान्छे जान्छ मेडिटेसन गर्नु भनेपछि त्यो चाहिँ एकदम तपाईँको चाहिँ सम्भव छ। यो चाहिँ सम्भव हुन्छ। यसले चाहिँ राज्यलाई मात्रै होइन, समग्र कर्णालीलाई फाइदा गर्छ र कर्णालीको पनि तपाईँको तल ग्रासरुट लेभलको तपाईँको जनजीवनको पनि अर्थतन्त्रमा चाहिँ अथवा रोजगारी सिर्जना गर्ने वातावरण त बनाउँछ नि त। हो त,
अब त धेरै छैन समय, अब 2027 आउनु धेरै छैन। अब राष्ट्रले अथवा भनौँ न राज्यले यो खालको चाहिँ अभियान अगाडि बढाइसकेको छ, घोषणा गरिसकेको छ। अब कर्णालीको तर्फबाट लिड लिनको लागि, नेतृत्व लिनको लागि यहाँहरू जस्तो युवा पर्यटन व्यवसायहरू कम्मर कस्नु पऱ्यो नि त।
हामी तयार छौँ त सर, लागिरहेछौँ नि त होइन। हामीलाई राज्यले केही नगर्दा केही नदिँदा त हामी लागिरहेछौँ भनेपछि र राज्यले यो गर्नुहोस् है, तपाईँलाई यो जिम्मेवारी दिएको छ है भन्यो भने हामी तयार छौँ नि त होइन। हामी गर्छौँ, लाग्छौँ। किनभने अब करिब करिब तपाईँको चाहिँ यो मेरो जीवन भनौँ न, मैले टुरिज्ममै चाहिँ तपाईँको चाहिँ टुरिज्ममा हाम फालिसकेँ, मेरो जीवन त टुरिज्ममै खेर जाँदैछ नि त होइन। त्यसो भएपछि मैले त अरू जाने त केही छैन, टुरिज्ममा चाहिँ अलिअलि जाने बुझेको जे कुरा यही सिकेको छु, मैले गर्ने यही हो पेसा है, पेसा व्यवसाय गर्ने यही हो, यही क्षेत्रमा लाग्ने हो। हो, यही क्षेत्रका यी यस्ता किसिमका तपाईँको चाहिँ पर्यटन मैत्री तपाईँको चाहिँ कामहरू भयो भने त हामी त तपाईँ लाग्न तयार छौँ। तर हामी युवा पङ्क्तिहरूमा पनि आह्वान गर्छौँ त कर्णालीका युवाहरूलाई पनि, हाम्रो भविष्य पर्यटनमा छ है, युवा पुस्ताहरू लाग्नुहोस् पर्यटनमा अभियानमा होइन। हिजो आमा बाबु बाजेहरू काका मामाहरू लागेन, अब त हामी लागौँ न होइन। होइन, हामी अब आफै पर्यटक ल्याउन विश्व बजारबाट कर्णालीमा घुमाउन हो, हामी आत्मनिर्भर बनाउन भन्ने किसिमको तपाईँको चाहिँ भाव त जाग्नुपर्छ र जाग्छौँ पनि त, हामी चाहिँ लागिरहेको छौँ। हामी जस्ता युवा लाग्दै गर्दाखेरि अब अरू पनि लाग्छन् नि त होइन। होइन, हिजो के थियो भनेपछि अब हामीसँग कर्णालीमा सीमित पर्यटन व्यवसाय हुनाको कारण त्यही त हो नि होइन। हिजो हाम्रा बाबा मामाहरू काकाहरू लागेनन्, अहिले हामी लागेका छौँ। हो, हामी लागेर हाम्रो राम्रो भयो भने अरू पनि लाग्छ होइन, अरूलाई प्रेरित पनि गर्छौँ होइन। अब टुरिज्म मात्रै होला कि यस्तो हल्लै हल्लाको भरमा चाहिँ चल्ने चाहिँ होइन त। यसो सम्झिनुहोस् त एकचोटि, गाडी पनि अर्का हुन्छ, घोडा अर्का हुन्छ, होटल अर्का हुन्छ, हेलिकप्टर अर्का, प्लेन अर्का, सबै हो चाहिँ होइन। त्यसको म्यानेजमेन्ट गरेर प्रफिट लिने चिज हो नि होइन। हो, त्यसो भने यो सजिलो काममा त लाग्छ नि युवा पन्थी त, त्यसको लागि त जागरण आउनु पऱ्यो नि त, यो सोध्नु पऱ्यो नि त होइन। र स्थानीय स्तरमा र पाठ्यक्रम पनि त्यही हुनु पऱ्यो क्या, शिक्षामा छ नि तलै चाहिँ पाठ्यक्रममा पनि क्या टुरिज्ममा लाग्यो भने यो हुन्छ फाइदा, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ।
अब यहाँनिर यहाँहरूको अभियान जुन छ नि, यतिका धेरै कलेजहरू छन् होइन, लाखौँ विद्यार्थीहरू छन् जो पर्यटन गर्न सक्ने उमेर समूहका कलेजहरूमा, विश्वविद्यालयहरूमा यहाँहरूले संस्कृति, प्रकृति र विभिन्न किसिमका प्राकृतिक स्रोत साधनहरूको अध्ययन, अनुसन्धान, अवलोकन गर्ने गरी त्यो खालको चाहिँ नि प्रचारात्मक अभियान ती शिक्षण संस्थाहरूमा यहाँको पुगेको छ कि छैन?
अब हामी केही संस्थासम्म पुगेका छौँ, गरेका छौँ, अझै पनि हामी गर्छौँ। मैले भने नि त अघि हाम्रो बलबुटाले भ्याएसम्म पुगेका छौँ क्या। धेरै तपाईँको चाहिँ मैले तपाईँको चाहिँ क्याम्पसहरूका अध्ययन अवलोकन भ्रमण रारातिर, मनाङ मुस्ताङतिर, डोल्पातिर, उता खप्तडतिर लगाएको छु नि त मैले चाहिँ। मेरो कामै यही हो। अनि मैले तपाईँको चाहिँ ठुलो ठुलो तपाईँको सहकारीहरू, कलेजहरू, त्यसपछि आएर ब्याङ्कहरू होइन, इन्सुरेन्स कम्पनीहरूलाई पनि त्यो किसिमको स्किम ल्याउनुहोस्, त्यो किसिमको कार्यक्रम ल्याउनुहोस् र अबको गन्तव्य कहाँ त कर्णाली है। अब हामी तयार छौँ तपाईँलाई सेवा दिन त्यो हिसाबले होइन, जे जति सकिन्छ त्यो सेवा दिन तयार छौँ भनेर हामी लागिरहेछौँ नि त होइन। अब मैले त के सोचेको छु भने हेर्नुहोस्, अब छिट्टै चाहिँ पहिल्यै भनेको थिएँ मैले चाहिँ होइन, बालेन शाह जो चाहिँ मेयर हुँदै बेला भनेको थिएँ क्या मैले चाहिँ, उहाँले रारा लिनुपर्छ होइन, रारा घुमाउनुपर्छ, जो युवा पुस्ताको रोजाइमा हुनुहुन्छ भनेर भनेको थिएँ। त्यति बेला उहाँ प्रधानमन्त्री नहुँदै त्यसको लिड चाहिँ हाम्रो मेयर साहबले गर्नुहोस् भन्ने परेको थियो, तर मेयर साहबले गर्नु भएन, इच्छा देखाउनु भएन होइन। अब अहिले पनि मलाई चाहिँ के आग्रह गर्न चाहन्छु भनेपछि नेपालको प्रधानमन्त्री एकचोटि क्याबिनेट मिटिङ रारामा राखिदियोस् न होइन। त्यो किसिमको विश्व बजारमा नेपाली समुदायमा जाने मेसेज अर्कै हुन्छ। म चाहिँ विनम्र अनुरोध गर्छु नेपाल सरकारलाई एकचोटि क्याबिनेट मिटिङ रारामा राखिदियोस्। र मैले के सोचिरहेको छु भने हेर्नुहोस् होइन, अब म एक्लै भए पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म घुमाउँ कर्णाली भन्ने अभियान चलाउँछु, म लाग्छु, म चाहिँ स्टार्ट गरिसकेको छु, म चाहिँ यो अभियानमा म लाग्छु।
जस्तो यहाँले मन्त्री परिषदको बैठक कर्णालीमा राख्नु पाए हुन्थ्यो भन्ने किसिमको कुरा गर्नुभयो। पक्कै पनि सरोकार पक्षले यो कुरा सुनेर यहाँको चाहना अथवा माग पुरा गर्नेछ भन्ने मलाई लाग्छ। मेरो शुभकामना पनि छ यहाँको माग पुरा होस् भन्नेमा। जुन यो घुमौँ कर्णालीको कुरा आयो नि, घुमौँ कर्णाली अभियानलाई अगाडि बढाउने सन्दर्भमा यस्तो कर्णाली क्षेत्रमा एकदम क्रियाशील पर्यटन व्यवसायहरू कति सङ्ख्यामा छन्?
अब विशुद्ध ट्रेकिङ र ट्राभल गर्ने भनेपछि मलाई लाग्छ 35-40 जनाभन्दा बढी छैनौँ हामी चाहिँ होइन। जो मेरो साथीहरू कर्णाली पर्यटन उद्यमी समाजमा आबद्ध हुनुहुन्छ 25-30वटा कम्पनी, उहाँहरूले विशुद्ध ट्रेकिङ पनि गर्नुहुन्छ र अल ओभर नेपाललाई नै टार्गेट गरेर काम गरिरहनु भएको छ। जो कर्णालीले हब बनाउनुहुन्छ, गर्दै हुनुहुन्छ भनेपछि 50भन्दा बढी छैनन्।
यो 50को सङ्ख्यामा रहेको जुन जनशक्ति छ अथवा उद्यमीहरू छ नि, यसले यो ठुलो नेटवर्कमा, ठुलो सञ्जालभित्र छिरेर अहिले तत्कालको लागि थोरै मुनाफा, ठिक्क मुनाफा राखेर यो एउटा ठुलो सञ्जालभित्र छिरेर कर्णालीमा पर्यटकहरू लैजाने किसिमको चाहिँ एउटा परिस्थिति त बनाउन सकिन्छ नि त।
गरिरहेछौँ, मैले भने नि सर, हामीले गरिरहेछौँ नि काम होइन त। अहिले हाम्रा किसिमका प्याकेज हाम्रो वेबसाइटहरूमा छन् होइन। हामीले तपाईँको फेसबुकमा, तपाईँ इन्स्टाग्राम, टिकटक यताउति यावत सञ्जालमा जो जति साथीहरूले गर्नुभएको छ त्यो गरिरहेछौँ नि त होइन। हो, यसको मूल लिड मैले के भने कर्णाली प्रदेश सरकारले नै, समग्र टुरिज्म बोर्डले नै लियोस् भन्ने चाहन्छु कि म चाहिँ। मैले त अस्ति पनि के लागेको थियो भने होइन, नेपाल सरकारले नयाँ तपाईँको चाहिँ पर्यटन बोर्डको सञ्चालक समिति ल्याउँदै गर्दाखेरि एकजना कर्णालीको मान्छे पर्छ कि भन्ने मैले अपेक्षा गरेको थिएँ, मैले पनि दिएको थिएँ, परेन, ठिक छ। तर मलाई के लाग्छ भनेपछि तपाईँको चाहिँ जो चाहिँ राज्यको पर्यटनको चाहिँ बागडोर सम्हाल्ने पर्यटन बोर्डमा एउटा कर्णालीको मान्छे अट्दैन भनेपछि हामीले के देख्ने के सर? जो जबसम्म नीति निर्माण तहमा कर्णालीको मान्छे पुग्दैन भनेपछि सम्झिनुहोस् त होइन।
होइन, त्यो यसो
अहिले 28 वर्ष भइसक्यो स्थापना भएको, सोच्नु पर्थ्यो नि त। हामीले त बारम्बार भनेका छौँ, घचघच्याएका छौँ होइन। जबसम्म तपाईँ कर्णालीको मान्छे, मैले अघि जुन कुरा चाहिँ मुद्दा ल्याएको छु, यी मुद्दाहरू म बाहेक अरू जो कोही साथीहरू आए पनि मुद्दा स्थापित त हुन्छन् नि होइन। अहिले के भयो भने टुरिज्म भनेकै यही सीमित ठाउँ मात्रै हो भन्ने पर्यो क्या। आफै सोच्नु न,
जस्तो अब यसमा चाहिँ के हुनसक्छ भने 5 सदस्य थियो, यहाँहरू पर्नु भएन। कहिलेकाहीँ के हुन्छ भने आफू भएको प्रदेशकै लागि सिफारिस गर्न गाह्रो हुन्छ, कतिपय अवस्थामा आफूलाई हटाउनु पर्ने हुन्छ। त्यस कारण अहिले यहाँहरू मध्येबाट प्रतिनिधित्व भएको छैन भने अरूलाई आफ्ना मुद्दाहरू राखेर अरू मार्फत पनि काम गर्न गराउन सकिन्छ कि त?
सकिन्छ, नसकिने होइन, तर उहाँहरूले पनि हेर्नु पऱ्यो नि त। तपाईँ हामीले नेपालको परिवेश देखाएको छौँ नि होइन, प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा मात्रै हाल्ने, अर्थमन्त्री हाल्ने, त्यो गर्नुहुन्न होला
होइन, उहाँहरू 5 जना जो नियुक्त हुनुभएको छ उहाँहरू प्रदेशगत प्रतिनिधित्व होइन, क्षेत्रगत पनि होइन, उहाँहरू राष्ट्रिय हिसाबले प्रतिनिधित्व गर्नुभएको हो, त्यो राष्ट्रिय संस्था हो।
होइन।
त्यसमा पक्कै पनि कर्णालीले आफ्नो हिस्सा अथवा भाग पाउनुपर्छ।
हामी हाम्रा मुद्दा उहाँसँग राख्छौँ, उहाँले गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। यहाँभन्दा अगाडि भएन क्या धेरै कुराहरू होइन, भएका कुराहरू भएनन्। अब किनभनेपछि तपाईँको चाहिँ अब यो स्थिर सरकार नभएर पनि हुनसक्छ होइन, पर्यटन बोर्डमा पनि खै के हो के कुरा नमिल्ने उनीहरूको, त्यो कर्मचारी लेभलमा पनि कामै नगरिदिने कि, त्यो गरिसकेपछि तपाईँको त्यस्तो किसिमको काम भएको छैन।
अब यो कर्णाली हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। यो कर्णालीमा घुम्नको लागि दर्शकहरूलाई, हाम्रा दर्शकहरूको लागि एउटा सन्देश अथवा एक किसिमको अपिल गर्न म यहाँलाई आग्रह गर्छु। कसरी, किन, कुन हिसाबले चाहिँ कर्णाली घुम्न आवश्यक छ भनेर चाहिँ हाम्रा दर्शकहरूलाई चाहिँ यहाँले आह्वान गर्नुहुन्छ।
सर्वमैले त मैले त भनिसकेँ, विश्वको गन्तव्य नेपाल, नेपाल गन्तव्य कर्णाली। किन कर्णाली घुम्ने त? कर्णालीको छुट्टै पहिचान छ। जति पनि तपाईँको चाहिँ अहिले पूर्वी सभ्यता जुनसुकै सभ्यतामा हुर्केका मान्छे कर्णालीबाटै हुर्केर आएका हुन् म्याक्सिमम् मान्छेहरू है। त्यसो भए हुनाले हो आफ्नो पुर्खा कस्तो थियो भनेर हेर्नुहोस् एकचोटि। र नेपाली भाषाको उद्गम स्थल सिन्जा क्षेत्र, जो चाहिँ तपाईँको रारा जाने बाटोमै पर्छ होइन, र त्यसपछि त्यो हुन्न। र कर्णालीको जनजीवन अहिले पनि तपाईँको चाहिँ युवा पुस्तामा भन्न चाहन्छु म चाहिँ होइन, हाम्रा बाबु बाजेले जसरी जीविकोपार्जन गरेका थिए नि, अहिले पनि कर्णालीको स्थिति त्यो छ नि त होइन। वास्तविक नेपाल के छ भन्ने कुरा काठमाडौँ भ्याली बाहिर गएपछि, सहर बाहिर गए थाहा पाइन्छ नि होइन त्यो। र अब तपाईँको चाहिँ प्रकृति हिसाबले पनि तपाईँको चाहिँ एकदम राम्रो छ कर्णाली। अब धार्मिक हिसाबले पनि तपाईँको यो कर्णालीमा तपाईँको चाहिँ भएका तपाईँको चाहिँ धार्मिक स्थलहरू पनि एकदम चाहिँ उ छन्। र तपाईँ ऐतिहासिक हिसाबले पनि तपाईँ कर्णाली आफैमा उ छ। र अनि अर्को कुरा के हो भनेपछि तपाईँको चाहिँ मान्छेले अध्ययन अनुसन्धान गर्न जाने हुन्छ नि, रिसर्च गर्न जाने हुन्छ नि होइन, त्यो किसिमको तपाईँको चाहिँ को लागि पनि तपाईँ कर्णाली एउटा चाहिँ पर्यटकीय हब हो होइन। अब मलाई के लाग्छ भनेपछि वास्तविक प्रकृति चुप्न, आनन्द लिन होइन, र तपाईँको चाहिँ अब र तपाईँको चाहिँ केही अध्ययन अनुसन्धान गर्न र तपाईँको चाहिँ हिजोको नेपाल के थियो, हिजोको पुस्ता के थियो होइन, हाम्रो नेपाल कस्तो रहेछ भनेर त्यो नेपाल चिन्नको लागि अथवा तपाईँको चाहिँ नेपाल चिन्नको लागि कर्णाली घुम्नुपर्छ होइन। जबसम्म तपाईँको चाहिँ देखिँदैन, प्रत्यक्ष तपाईँ चाहिँ आफू त्यो ठाउँमा पुगिँदैन, तबसम्म तपाईँको अरूले भने जस्तो हुँदैन नि त। त्यसपछि जबसम्म तपाईँको चाहिँ रारामा डोल्पामा मान्छे हुम्लाको इमी भ्यालीमा पुग्छ मान्छे यति आनन्द हुन्छ कि त्यसो भए हुनाले म अहिलेको युवा पुस्तामा एकचोटि कर्णाली घुम्नुहोस् जीवनमा भनेर भन्न चाहन्छु म चाहिँ।
हवस् त, कर्णाली पर्यटन विशेष जानकारीको लागि यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि कर्णालीका केही विषयवस्तु यहाँ राख्ने अवसर दिएकोमा गन्तव्य नेपाललाई र नेपाल टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपाल आजको लागि यति नै। आगामी हप्ता फेरि अर्को विषयसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार।